नमस्कार, शुभ प्रभात। आज पनि म हजुरहरूको दैनिक राशिफल सधैँ जस्तो लिएर आएको छु। राशिफल भन्नुभन्दा पहिले आजको सामान्य पञ्चाङ्ग सम्बन्धी जानकारी गराउँ। आज मिति 2081 साल भाद्र 1 गते शनिबार, तदनुसार इस्वी सन् 2024 को अगस्त महिनाको 17 तारिक, श्री शाके 1946 नेपाल सम्बत 1144, कालयुक्त नाम संवत्सर, वर्षा ऋतु, श्रावण शुक्ल पक्षको त्रयोदशी तिथि, पूर्वाषाढा चन्द्रमा धनु राशिमा अवस्थित छन् भने आज सूर्योदय बिहान 5:36 भयो भने सूर्यास्त साँझ 6:39 हुनेछन्। अब आज दैनिक राशिफल अन्तर्गत पहिलो राशि रहेको छ
ॐ नमः शिवाय।
मेष राशि। मेष राशि हुने जातकहरूको लागि आज तपाईले आफूलाई शान्त र जीवनको आनन्द लिन सही मनोदशामा पाउनुहुनेछ। अतिरिक्त धनलाई सुरक्षित ठाउँमा राख्नुहोस् ताकि भविष्यमा तपाईलाई फाइदा मिलोस्। बालबालिकाले पढाइको काममा रुचि देखाउँदा तपाईलाई थोरै निराशा हुन सक्छ, तर आज तपाईको आँखा कसैसँग जुधेर कुनै समस्या निम्त्याउन सक्ने देखिन्छ। आफ्नो सामाजिक दायरामा सक्रियता रूपमा संलग्न हुनुहुन्छ। आज तपाईले आफूसँग समय बिताउन चाहनुहुन्छ, तर अफिसको कुनै आकस्मिक कामले गर्दा त्यस्तो गर्न नसक्ने सम्भावना देखिँदैछ। वैवाहिक जीवनका आनन्द लिनका लागि पर्याप्त अवसरहरू आज तपाईका हातमा छन्। मानसिक शान्तिका लागि तपाई कुनै बगैँचा, नदी किनार वा मन्दिरमा जान सक्नुहुन्छ। हजुरको आजको लागि भाग्याङ्क 1 रहेको छ।
ॐ नमः शिवाय।
वृष राशि। आज तपाईको स्वास्थ्यको विशेष ख्याल राख्न आवश्यक देखिन्छ। विशेष गरी उमेरदार मानिसहरूले तपाई आफ्नो आर्थिक कठिनाइबाट बाहिर निस्कनको लागि मातापिताको सहयोग पाउनुहुनेछ। अनावश्यक चिजहरूमा पैसा खर्च गर्दा तपाईको जीवनसाथी रिसाउन सक्नुहुन्छ। घरमा साना समस्याहरू उत्पन्न छन्, तर ससाना कुराहरूका लागि आफ्नो साथीलाई तानेबाजी नगर्नुहोस्। कुराहरूलाई सही तरिकाले बुझ्ने प्रयास गर्नुहोस्, अन्यथा तपाई खाली समयमा त्यसैका बारेमा सोचिरहनुहुनेछ र आफ्नो समय बर्बाद गर्नुहुनेछ। दिनचर्याका आवश्यकताहरू पूरा नहुँदा तपाईको वैवाहिक जीवनमा तनाव उत्पन्न हुन सक्छ। यो खाना, सफाई वा कुनै अन्य घरेलु कुराको कारण हुन सक्छ। आज छुट्टीको दिन कुनै मल्टिप्लेक्समा गएर राम्रो फिल्म हेर्नुभन्दा राम्रो के हुन सक्छ आज तपाईको लागि? त्यो जति उत्तमहरू केही देखिँदैन। आजको लागि हजुरको भाग्याङ्क 9 रहेको छ।
ॐ नमः शिवाय।
मिथुन राशि। आज तपाई आशावादी हुनुहोस् र सकारात्मक पक्षलाई हेर्नुहोस्। तपाईको विश्वास र आशाहरूले तपाईको इच्छाहरूको लागि नयाँ ढोकाहरू खोलिनेछन्। आज तपाई आफ्ना घरका वरिष्ठ सदस्यहरूसँग पैसा बचत गर्ने विषयमा कुनै महत्त्वपूर्ण सल्लाह प्राप्त गर्न सक्नुहुन्छ र त्यो सल्लाहलाई जीवनमा लागू गर्न सक्नुहुन्छ। पारिवारिक सदस्यहरूको सहयोगले तपाईको आवश्यकताहरूको ख्याल राख्नेछन्। आफ्ना विचारहरूलाई सही साबित गर्न आज तपाई आफ्नो जीवनसाथीसँग केही मतभेद हुन सक्छ। यद्यपि तपाईको साथीले बुझाइ देखाउँदै तपाईलाई शान्त पार्नेछन्। आज तपाईलाई धेरै खाली समय प्राप्त हुने सम्भावनाहरू देखिँदैछ, जसमा तपाई कुनै खेल खेल्न वा जिम जान सक्ने सम्भावना छ। आज तपाई आफ्नो जीवनसाथीसँग बिताएको समयको महत्त्वपूर्ण गहिरो रूपमा महसुस गर्नुहुनेछ। प्रेमभन्दा ठुलो कुनै अनुभूति छैन, त्यसैले आज तपाई पनि आफ्नो प्रेमीलाई केही यस्ता कुरा भन्नुहोस् जसले उनीहरूको विश्वासलाई अझ बलियो बनाओस् र तपाईको प्रेमलाई नयाँ उचाइमा पुर्याउने काम गरोस्। आजको दिन हजुरको लागि भाग्याङ्क 7 रहेको छ।
ॐ नमः शिवाय।
कर्कट राशि। आज कार्यक्षेत्रमा वरिष्ठहरूको दबाव र घरमा केही असमझदारीका कारण तपाईलाई तनावको सामना गर्नुपर्नेछ, जसले तपाईको काममा एकाग्रता भङ्ग हुन सक्छ। आर्थिक लेनदेन गर्दा सजग रहनुहोस्, किनकि कुनै संदिग्ध कारोबारमा फस्ने सम्भावना रहन सक्छ। घरायसी जीवनमा केही तनावको सामना गर्नुपर्ने हुन सक्छ, तर संयमित भएर समस्याको समाधान गर्ने प्रयास गर्नुहोस्।
आज तपाई प्रेमको मनोदशामा हुनुहुनेछ र त्यसका लागि धेरै अवसरहरू पनि रहनेछन्। जीवनसाथीसँग समय बिताउन आज पर्याप्त समय प्राप्त हुने देखिन्छ, जसले तपाईको प्रेम सम्बन्ध अझ प्रगाढ बनाउनेछ। तपाईको प्रेम प्रतिको लगाव धेरै देखेर तपाईका साथी अत्यन्तै प्रसन्न हुनेछन्। तपाईको जीवनसाथीले तपाईको धेरै प्रशंसा गर्नेछन् र स्नेहले ओतप्रोत हुनेछ। आज हजुरको भाग्याङ्क 2 रहेको छ।
ॐ नमः शिवाय।
सिंह राशि। आजको दिन तपाईको स्वास्थ्य राम्रो रहनेछ। यद्यपि तपाईको व्यस्त दिनचर्यामा पनि यसले कुनै समस्या उत्पन्न गर्ने छैन। घरका आवश्यकताहरू पूरा गर्न तपाई आफ्नो जीवन साथीसँग मिलेर केही महत्त्वपूर्ण र मूल्यवान सामान खरिद गर्न सक्नुहुन्छ, जसले गर्दा आर्थिक स्थिति थोरै तंग हुन सक्छ। यदि तपाई आवश्यक वस्तुहरूमा खर्च गर्नुहुन्छ भने यसले जीवनसाथीलाई नाराज गर्न सक्छ। प्रेम सम्बन्धले आज नयाँ उचाइहरू छुन सक्छ, जसले तपाईलाई सन्तुष्टि प्रदान गर्नेछ। दिनको सुरुवात तपाईको प्रियको मुस्कानले हुनेछ र रात उसका सपना देख्दै बित्नेछ। आज तपाई जसलाई पनि भेट्नुहुन्छ उसँग नम्र र सुखद व्यवहार गर्नुहोस्, किनकि तपाईको आकर्षणको राज थाहा पाउने मानिस कमै हुन्छन्। जीवनसाथीको आन्तरिक सौन्दर्य आज बाहिरी रूपमा पनि अनुभव गर्न सक्नुहुनेछ। ग्रहहरूले धार्मिक गतिविधिहरूमा सहभागी हुने संकेत गरिरहेका छन्। तपाई मन्दिर जान सक्नुहुन्छ, दान दक्षिणा गर्न सक्नुहुन्छ र ध्यान धारणा अभ्यास गर्न पनि सक्नुहुन्छ। आज हजुरको लागि भाग्याङ्क 9 रहेको छ।
ॐ नमः शिवाय।
कन्या राशि। आज तपाईले केही रचनात्मक कार्य गर्नका लागि कार्यालयबाट चाँडै छुट्टी लिने प्रयास गर्नुहुनेछ। दिनभरि धन लाभको राम्रो सम्भावना छ, तर यससँगै दान पुण्य गर्न पनि नबिर्सनुहोस्, जसले तपाईलाई आकस्मिक शान्ति प्रदान गर्नेछ। आजको खाली समयलाई भरपूर उपयोग गर्दै आफ्नो परिवारसँग केही प्यार भरा पलहरू बिताउनुहोस्। तपाईको प्रेममा ताजगी राख्नुहोस्, जसले तपाईको सम्बन्धलाई अझ प्रगाढ बनाउनेछ। आज तपाईले आफ्नो जीवनसाथीसँग पर्याप्त समय बिताउन सक्नुहुनेछ, जसले तपाईको प्रेम जीवनलाई थप सुदृढ बनाउनेछ। विवाहित जीवनसँग सम्बन्धित चुटकिला पढेर हाँस्न सजिलो छ, तर आज जब तपाईको जीवनसाथीसँग बिताएका सुन्दर क्षणहरू सम्झिनुहुन्छ, तपाई भावुक हुन सक्नुहुनेछ। आजको दिनको सम्झनाहरूलाई सदाका लागि सुरक्षित राख्न फोटोग्राफी गर्नुहोस् र आफ्नो क्यामेरामा सही उपयोग गर्न नबिर्सनुहोस्। आजको भाग्याङ्क हजुरको लागि 7 रहेको छ।
ॐ नमः शिवाय।
तुला राशि। तपाईको समर्पण र साहसले आज तपाईको जीवनसाथीलाई खुसी प्रदान गर्न सक्छ। घरबाट बाहिर निस्कँदा बडाको आशीर्वाद लिनु आवश्यक देखिन्छ, जसले गर्दा तपाईलाई धनलाभको सम्भावना हुन्छ। पारिवारिक सदस्यहरूसँग शान्तिपूर्ण र आरामदायी दिनको आनन्द लिनुहोस्। यदि कुनै व्यक्ति समस्याहरू लिएर तपाईकोमा आउँछ भने तिनीहरूलाई व्यवस्था गर्नुहोस् र आफ्नो मानसिक शान्ति भङ्ग गर्न नदिनुहोस्। आफ्नो प्रियजनलाई व्यवस्था गर्नुले घरमा तनाव पैदा गर्न सक्छ, त्यसैले ध्यान राख्नुहोस्। अरूको सुझावलाई ध्यानपूर्वक सुन्नुहोस्, किनकि यसले तपाईलाई आज फाइदा पुर्याउन सक्छ। तपाईको जीवनसाथीले आवश्यकता परेका बेला आफ्नै परिवारलाई प्राथमिकता दिन सक्छ, जसले केही असन्तोष ल्याउन सक्छ। दिन केही उतार चढाव हुन सक्छ, त्यसैले कुनै रचनात्मक कार्य गरेर यसलाई रोचक बनाउन सक्नुहुनेछ। आज हजुरको लागि भाग्याङ्क 1 रहेको छ।
ॐ नमः शिवाय।
वृश्चिक राशि। रक्तचापका बिरामीहरूको लागि आज विशेष सावधानी अपनाउनु आवश्यक देखिन्छ। वृश्चिक राशि जातकहरूको लागि भने औषधि र खानपानमा ध्यान दिएर कोलेस्ट्रोल नियन्त्रण राख्न प्रयास गर्नु फाइदाजनक हुनेछ। आज तपाईले पैसा बचत गर्न सफल हुन सक्नुहुन्छ। परिवारमा तपाईले समस्याहरूको समाधान गर्न दूतको भूमिका निभाउन पर्न सक्छ। सबैको समस्याहरूलाई समयमै बुझेर समाधान गर्न कोसिस गर्नुहोस्। प्रेम सम्बन्धका लागि आजको दिन केही जटिल रहन सक्छ। परिवारका सदस्यहरूले तपाईलाई आफ्ना समस्या सुनाउनेछन्।
तर तपाईँ आफ्नो काममा मग्न रहन सक्नुहुन्छ। आफ्नो खाली समयमा मनपर्ने काममा व्यस्त रहन सक्नुहुन्छ। घरमा केही असजिलो परिस्थिति सामना गर्नु पर्ला, तर दिनको अन्त्यमा जीवनसाथीले तपाईँको समस्या बुझेर तपाईँलाई सान्त्वना दिनेछन्। कुनै फिल्म वा नाटकले आज तपाईँलाई मनोरञ्जन दिने सम्भावना देखिन्छ। आज हजुरको लागि भाग्याङ्क 3 रहेको छ।
ॐ नमः शिवाय।
धनु राशि। आजको दिन तपाईका लागि चुनौतीपूर्ण हुन सक्छ, किनकि तपाईका बच्चाहरू तपाईका अपेक्षा अनुसार नचल्नाले झन्झट उत्पन्न हुन सक्छ। नकारात्मक भावना नियन्त्रणमा राख्नु आवश्यक छ, किनकि रिसले तपाईको सोच्ने सम्झने क्षमतामा कम गर्न सक्छ। आजका दिन तपाईका भाइ बहिनीहरूले आर्थिक सहयोग माग्न सक्छन्, जसले तपाईलाई केही आर्थिक तनावमा पार्न सक्छ। तर चिन्ता नगर्नुहोस्, स्थिति चाँडै सुधारिनेछ। जीवनसाथीले तपाईलाई धुम्रपान जस्ता नराम्रा बानीहरू छुटाउन प्रेरित गर्न सक्छन्। यो पुराना झगडाहरू सुल्झाउन राम्रो समय हो, किनकि यो समस्या समाधान गर्ने उपयुक्त समय पनि हो। समयको सही सदुपयोग गर्न जान्नुहोस्, तर कहिलेकाहीँ घर परिवारसँग पनि समय बिताउन आवश्यक छ। आज जीवनसाथीको स्वास्थ्यमा केही समस्या देखिन सक्छ। साथै आज तपाईलाई कुनै विशेष व्यक्तिको बारेमा निराश अनुभव हुन सक्छ। हजुरको लागि आज भाग्याङ्क 9 रहेको छ।
ॐ नमः शिवाय।
मकर राशि। स्वास्थ्यसँग सम्बन्धित गतिविधिहरूलाई पुनः सुरु गर्नको लागि आजको दिन राम्रो देखिँदैछ। जो व्यक्तिहरूले अहिलेसम्म पैसाको आवश्यक खर्च गरेका थिए, आज उनीहरूलाई बुझ्न सक्छ कि पैसाको जीवनमा के महत्त्व छ, किनभने आज अचानक तपाईहरूलाई पैसाको आवश्यकता पर्न सक्छ। तपाईसँग पर्याप्त धन नहुन सक्छ। पढाइको महत्त्वलाई ध्यानमा राख्दै घरबाट लामो समय बाहिर रहनुहुने आमा बुबाको क्रोधको कारण बन्न सक्छ। करियरको योजना बनाउनु र खेलकुद बीच सन्तुलन कायम गर्नु आवश्यक देखिन्छ। आज प्रेम तपाईको मनमा छाउनेछ, तर कार्यक्षेत्रमा कुनै काम रोकिएर रातको महत्त्वपूर्ण समय खराब हुन सक्छ। आज तपाईको जीवनसाथीले सुन्दर शब्दहरूमा तपाईको मूल्यलाई बताउनेछन्। शान्ति कायम राख्दै तपाई सबैसँग कुरा गर्न सक्नुहुनेछ। हजुरको लागि आज भाग्याङ्क 8 रहेको छ।
ॐ नमः शिवाय।
कुम्भ राशि। स्वास्थ्यको ध्यान राख्नुहोस्, नभएमा समस्या बढ्न सक्छ। आर्थिक दृष्टिले केवल एक स्रोतबाट मात्र लाभ प्राप्त हुनेछ। परिवारको कुनै महिला सदस्यको स्वास्थ्यमा चिन्ताको कारण बन्न सक्छ, तर तपाईलाई चिन्ता गर्न आवश्यक देखिँदैन। आज तपाईको दुःख बरफको जस्तो पग्लिनेछ। तपाईको घरवाले आज तपाईलाई धेरै समस्याहरू बताउनेछन्, तर तपाई आफ्नै धुनमा रमाइरहनुहुनेछ र खाली समयमा केही गर्न मनपर्ने कार्यहरू गर्नुहोस्। तपाईको प्रेमिका वा जीवनसाथीले तपाईलाई कुनै सुन्दर उपहार दिन सक्छ। तपाई यदि आजको दिनमा खास काम छैन भने कुनै पुस्तकालयमा समय बिताउन राम्रो विकल्प हुन सक्छ। हजुरको लागि आज भाग्याङ्क 6 रहेको छ। अब आजको लागि अन्तिम राशि
ॐ नमः शिवाय।
मीन राशि। जीवनसाथी खुसीको कारण बन्न सक्छ। दिनको दोस्रो अंशमा अथवा दोस्रो प्रहर आर्थिक लाभ हुने सम्भावना छ। तपाईका बच्चाहरूका लागि विशेष योजना बनाउनुहोस्। सुनिश्चित गर्नुहोस् कि तपाईका योजना वास्तविक र कार्यान्वयन योग्य छन्। आगामी पिँढीले यस उपहारको लागि सधैँ तपाईलाई सम्झिनेछ। प्रेममा तपाईलाई दुःखको सामना गर्नु पराउन सक्छ। तनावपूर्ण दिन हुन सक्छ, जहाँ नजिकका व्यक्तिहरूसँग मतभेद हुन सक्छ। प्रारम्भमा जीवनसाथीले कम ध्यान दिन सक्छन्, तर दिनको अन्त्यमा तपाईलाई थाहा हुनेछ कि उनी तपाईका लागि केही कुछ गर्न व्यस्त थिए। आज तपाई घरमा रहनुहुनेछ, तर घरको समस्याहरूले तपाईलाई चिन्तित पार्न सक्छ। आज हजुरको लागि भाग्याङ्क 4 रहेको छ। हस्त, आजको राशिफल यति नै। आज्ञा दिनुहोस्, कमाउनुहोस्, रमाउनुहोस् अनि मात्र जमाउनुहोस्। हस्त, नमस्कार। भोलि फेरि भेटौँला।